Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकनासै ढुङ्गाले छाएका घर र एउटै रातो माटो र कमिरोले लिपिएका घर गाउँका सडकभरि ढुङ्गाको छपनी बिछ्याएर बनाइएको रेलिङ सहितका सिँढी र ठाउँ ठाउँमा फोहोर फाल्ने ड्रम चट्ट पारेको भुक देउराली जिल्लाकै नमुना बस्ती हो। पछिल्लो समय यस गाउँ सफा वातावरण मिलेको बस्ती र गाउँवासीको अर्गानिक आतिथ्यताले पर्यटकीय गाउँको रूपमा स्थापित बन्दै गएको छ। विकसित सहरका जस्ता सार्वजनिक शौचालय र धुलो नउड्ने ढलानसहितको सडक, रातैभरि उज्यालो हुने गरी सडक बत्ती, सरसफाइयुक्त घर आँगन र बाटोघाटो यसका गाउँका विशेषताहरू हुन्। गाउँ छाडेर विदेशीका स्थानीयको जागरुकता पनि गाउँले अहिले परिवर्तन पाएको छ। गाउँको सिरान भमरकोट हुँदै घोरेपानी जाने पदमार्ग निर्माण भइरहेको बस्तीमा आगन्तुकहरूको आमन्त्रणको रूपमा रहेको हो। गाउँ छाडेर देश विदेशमा रोजगारीका लागि पुगेका स्थानीयले आफ्नो जन्म ठाउँलाई नमुना बनाउने अभियानको स्वरूप अहिले गाउँको मुहार फेरिएको हो। नमुना गाउँ अभियानका स्थानीय संयोजक चिज काजी गुरुङका अनुसार गाउँमा 1333 मिटर लम्बाइको सिँढी बनाइएको जनाउँदै 220 मिटर धुले सडक ढलान गरिएको छ। बस्तीभरि 49 सडक बत्ती र 4 सार्वजनिक शौचालय बनाइएको छ। गाउँमा उत्पादन हुने खाद्यान्न र तरकारी लगायतको उत्पादनले गाउँमै बजार पाउन थालेको हो। गाउँमा आगन्तुक भरिन थालेपछि गाउँ छाडेर बाहिरकाहरू पनि भित्रिन थालेका छन्। स्थानीयका अनुसार अभियानसँगै होमस्टे सञ्चालनमा आउन थालेपछि अहिले बस्ती भरिने क्रम बढेको छ। गाउँलेहरू सबै किसिमका पूर्वाधार सम्पन्न बनाएका नमुना बनाई गाउँलाई पर्यटकीय केन्द्र समेत बनाउने योजनामा स्थानीय तल्लीन छन्। सुरुमा 10 घरले सञ्चालन गर्ने योजना छ। अहिले गाउँमा 2वटा होटल सञ्चालनमा छन्। भुक देउरालीमा 167 घर रहेकोमा करिब 3 दर्जन घर गुरुङ समुदाय र अधिकांश दलित समुदायका छन्। सबैजसो घरमा होमस्टे सञ्चालन गरिएपछि गाउँको उत्पादनले बजार पाउँदा खेतीबारी समेत खनजोतमा गाउँलेहरू लागेका छन्। गाउँमा सम्भावना नदेखेर बस्ती नै खाली हुने प्रचलन बढिरहेको पर्वतमा भुक देउराली गाउँ भने बस्ती बाक्लिन थालेको छ। अभियानकै कारण अहिले गाउँ छाडेकाहरू फर्किन थालेका छन्।
अहिले चाहिँ होमस्टे स्थापनाले गर्दाखेरि मान्छेहरूको चाहिँ बजार बसाइ सरेर गएका पनि फर्केर आएर यहाँ व्यवसाय गर्ने, खेती किसान गर्ने लगायतका कामहरू गरेर यहाँ अहिले चाहिँ घर बस्ती बढ्दो क्रममा छ। यहाँ के आय आर्जनका कारण यहाँ एउटा बुद्ध गुम्बा बन्दैछ। त्यसपछि यहाँ पर्यटकीय क्षेत्र भएको हुँदाखेरि आन्तरिक पर्यटकहरू बढी आउने क्रम बढ्दो छ।
त्यसले गर्दा नि घरहरू चाहिँ खाली छैनन्।
त्यसले गर्दाखेरि घरहरू खाली छैनन्। पहिला खाली भएका पनि अहिले चाहिँ पोखराबाट काठमाडौँतिर गएका मान्छेहरू पनि फर्केर यहाँ आएर बस्ने बढ्दो क्रम छ सर। यहाँ बढी मात्रामा गुरुङ जातिहरूको बाहुल्यता छ, अनि त्यसपछि अरू विक नेपालीहरू।
ए ए
यता खिच्नु सर, आउनु आउनु त हजुर, हामीहरू यहाँ बस्छौँ नि। हजुर यहाँ आउनु।
ल कुनाको वाल पनि हामीले लगाइदिएको त्यहाँ माथि
त्यहाँ चाहिँ यो गाउँभरिको खानेपानीको पाइप छ कि म्याडम, त्यहाँ मान्छेहरूले काटेर पाइपै टुक्रा टुक्रा।
जान्छौँ बस्नु। अनि म्याडम हिँडिराख्नु भयो।